एकाइ 4 को पाठ 1बाट सुरु गरौँ। वर्तमान विश्वका सामाजिक विविधता र विशेषता पाठ 1 को शीर्षक रहेको छ। क्रियाकलापबाट सुरु गरौँ। 1 नम्बरमा तपाईलाई क्रियाकलापका लागि आवश्यक पर्ने तथ्य उपलब्ध गराइएको छ भने 2 नम्बरमा पनि आवश्यक तथ्य उपलब्ध गराइएको छ। यी तथ्यका आधारमा चाहिँ तपाईले क्रियाकलाप गर्नुहुन अनुरोध छ। अब चाहिँ हामी अभ्यासतर्फ लागौँ। अभ्यासमा तलका प्रश्नहरूको उत्तर दिनुहोस् भनेर क नम्बरमा रहेको छ। सामाजिक विविधता भन्नाले के बुझिन्छ उदाहरणसहित चर्चा गर्नुहोस्। सामाजिक विविधता भन्नाले समाजमा विभिन्न जात जाति, भाषा, धर्म एवं संस्कृति भएका अनेक थरीका मानिसहरू सँगसँगै बसोबास गरेको एउटै संरचनाको विशेष अङ्गका रूपमा चिनिने अवस्थालाई बुझिन्छ। वर्तमान विश्व विविधतापूर्ण छ भन्ने तथ्य उदाहरणसहित स्पष्ट पार्नुहोस् भनेर चाहिँ यहाँ चाहिँ विभिन्न उदाहरणहरू धार्मिक, जातीय, भाषिक आधारमा चाहिँ विविधतापूर्ण छ भन्ने तथ्य प्रस्ट्याइएको छ ख नम्बरमा। अब ग नम्बरमा सामाजिक विविधतालाई समन्वय गर्नु किन आवश्यक छ भनेर चाहिँ यहाँ कारणहरू उल्लेख गरिएको छ। त्यसै गरेर चाहिँ घ नम्बरमा सामाजिक विविधता र एकता आजको आवश्यकता भन्ने शीर्षकमा एक लेख तयार पार्नुहोस् भनेर चाहिँ सामाजिक विविधता र एकता आजको आवश्यकता शीर्षकमा चाहिँ यहाँ लेख दिइएको छ। लेखको नमुना छ, लेखको नमुना दिएको छ, हेर्नु हुन अनुरोध छ। लेखको नमुना। त्यसै गरेर चाहिँ परियोजना कार्यतर्फ लागौँ हामी। परियोजना कार्यका लागि चाहिँ आवश्यक तथ्याङ्कहरू यहाँ उपलब्ध गराइएको छ, दिइएको छ। ती तथ्यहरूको आधारमा चाहिँ तपाईँले परियोजना कार्यको प्रस्तुति तयार पारेर चाहिँ कक्षामा प्रस्तुत गर्नुहुनका लागि अनुरोध छ। त्यसै गरी यहाँ थप प्रश्न रहेको छ। यो लामो प्रश्न, लामो उत्तर आउने प्रश्न पनि हो, पाठ्यपुस्तकमा भएको बाहेकको हो यो, र त्यसको समाधान दिइएको छ। अब त्यसै गरी हामी पाठ 2 तर्फ लाग्छौँ। पाठ 2 को शीर्षक रहेको छ सामाजिक सम्बन्धहरूको विकास र सामाजिक अन्तर्निर्भरता। अब हामी यसको अभ्यासतर्फ लागौँ। अभ्यासमा चाहिँ सबैभन्दा पहिला क्रियाकलाप। क्रियाकलापमा चाहिँ 1 नम्बरको चाहिँ अब तपाईँ आफैले गर्नुपर्ने हुन्छ। शिक्षक शिक्षिका हुन्छ, सबैभन्दा जेठोसँग चाहिँ लाई आमन्त्रण गरेर चाहिँ भनिएको छ। 2 नम्बरकोमा चाहिँ सामाजिक अन्तर्निर्भरता अहिलेको आवश्यकता हो भन्ने शीर्षकमा वक्तित्व कला प्रतियोगिता सञ्चालन गर्नुहोस् भनेको छ। शिक्षकको सहयोगमा यो प्रतियोगिता सञ्चालन गर्न सकिन्छ। अब 3 नम्बरमा स्वसंस्कृतिकरण र परसंस्कृतिकरण भनेको के हो भन्ने बारे कक्षामा सामूहिक चर्चा गर्नुहोस् भनेको छ। यो पाठ्यपुस्तकमा छैन तर पनि यो महत्त्वपूर्ण छ र छलफलका लागि तपाईँलाई मुख्य बुँदाहरू दिएको छ। ती बुँदाहरूको आधारमा चाहिँ छलफल गर्नुहोला। यो क्रियाकलाप अन्तर्गत थप हो। अब अभ्यासतर्फ लागौँ। तलका प्रश्नको उत्तर 1 नम्बरमा गार्हपत्य, आहवनीय र विदथ भन्नाले के बुझिन्छ भनेर चाहिँ गार्हपत्य वैदिक वाङ्मय अथर्ववेदमा पारिवारिक सङ्गठन अर्थात् परिवारलाई पहिलो संस्था मानिएको छ। यही परिवाररूपी संस्थालाई अथर्ववेदमा गार्हपत्य भनिएको हो। त्यसै गरेर आहवनीय ग्राम सङ्गठन वा गाउँसभा जस्तो संस्थाको रूपमा रहेको आह्वान गरिएको अवस्थामा जम्मा हुने सामाजिक संस्था आह्वानीय संस्था हो। यसको विकास गार्हपत्यको विकास भएपछि भएको हो। विदथ ऋग्वेदमा उल्लेख गरिएको महिला र पुरुष दुवै सहभागी हुने संस्था विदथ हो। अध्येताका अनुसार परिवार वा कुलको सदस्य सङ्ख्या धेरै भएको अवस्थामा सबै परिवारजन एकै स्थानमा भेला भई महिला र पुरुषको समान सहभागितामा पारिवारिक विषयवस्तुमा विचार विमर्श गर्ने, उपभोग्य वस्तुको वितरण गर्ने, क्रीडा गर्ने, धार्मिक क्रियाकलाप गर्ने एवं युद्धको तयारी गर्ने संस्था विदथ हो। त्यसै गरी दोस्रो नम्बर छ वैयक्तिकतावादी दृष्टिकोण र समुदायवादी दृष्टिकोणमा के भिन्नता रहेको छ, नेपाली संस्कृतिमा तिनीहरूको समन्वय कसरी गरिएको छ भनेर चाहिँ यसको समाधान दिइएको छ। यसै गरेर 3 नम्बरतर्फ लागौँ। सामाजिक अन्तर्निर्भरता भन्नाले के बुझिन्छ उदाहरणसहित चर्चा गर्नुहोस् भनेर चाहिँ उदाहरणसहित सामाजिक अन्तर्निर्भरतालाई को अर्थलाई प्रस्ट्याइएको छ। अब 4 नम्बर सामाजिक सम्बन्धले सामाजिक अन्तर्निर्भरता वृद्धि गर्न मद्दत गर्छ, यस भनाइलाई उदाहरणसहित पुष्टि गर्नुहोस्। यहाँ उदाहरणसहित त्यसको चाहिँ समाधान दिइएको छ। यही समाधान क्रमैसँग परियोजना कार्यतर्फ लागौँ। अब यहाँ परियोजना कार्यको लागि चाहिँ एउटा उदाहरणका लागि मात्रै हो, यो कुनै पालिकाले चाहिँ आयोजना गर्ने महोत्सवको चाहिँ मा चाहिँ कसरी सामाजिक अन्तर्निर्भरता रहेको हुन्छ भन्ने हो। तपाईहरुले चाहिँ कुनै चाडपर्वको आफ्नो पालिकामा रहेको जात्रा, मेला, उत्सव आदिको चाहिँ अध्ययन र सोधखोज गरेर चाहिँ सामाजिक अन्तर्निर्भरता कसरी रहेको हुन्छ भन्ने कुरा चाहिँ यी तथ्य लगायत अन्य तथ्यको आधारमा चाहिँ प्रस्तुति तयार पारेर कक्षामा प्रस्तुतिकरण गर्नुपर्ने हुन्छ। अब त्यसै गरेर पाठ 3 तर्फ लागौँ। जीवन दर्शन, सामाजिक मूल्य मान्यताहरू र सामाजिक व्यवहार शीर्षक रहेको छ पाठ। क्रियाकलापबाट सुरु गरौँ। 1 नम्बरमा 12 कक्षामा पठन नेपाली विषयको पाठ्यपुस्तकमा राखेको कविता, कथा, निबन्ध तथा जीवनी मार्फत कस्ता कस्ता विश्व दृष्टिकोण अभिव्यक्त भएका छन् भन्ने बारे कक्षामा सामूहिक चर्चा गर्नुहोस् भनिएको छ। अब त्यसका लागि केही पाठहरूको यहाँ नमुना दिएको छ, त्यसैको आधारमा अन्य विधाहरूको पनि गर्नुहुन अनुरोध छ। 2 नम्बरमा तपाईँलाई निष्कर्ष छलफलका लागि केही बुँदाहरू दिएको छ, त्यही यी बुँदाहरूमै आधारित रहेर छलफल गर्नुहोला। अब चाहिँ अभ्यासतर्फ लागौँ। तलका प्रश्नको उत्तर दिनुहोस् भनेर दर्शन भन्नाले के बुझिन्छ रहेको छ, त्यसको समाधान दिएको छ। दर्शनको महत्त्व बुँदागत रूपमा यहाँ दिएको छ ख नम्बरमा। ग नम्बरमा विश्व दृष्टिकोण भन्नाले के बुझिन्छ भनेर चाहिँ विश्व दृष्टिकोणको चाहिँ परिभाषा अर्थ दिएको छ। घ नम्बरमा द्विधा विभाजन दृष्टिकोण र समन्वयात्मक दृष्टिकोणको फरक उदाहरणसहित स्पष्ट पार्नुहोस् भनेको छ। द्विधा विभाजन दृष्टिकोण र समन्वयात्मक दृष्टिकोणको फरक यहाँ उल्लेख गरिएको छ। त्यसै गरेर चाहिँ ग नम्बरमा विभिन्न दार्शनिकहरूको योगदानको सूची तयार पार्नुहोस् भनेर चाहिँ यहाँ केही दार्शनिकहरूको चाहिँ दार्शनिकको नाम र तिनीहरूको चाहिँ योगदान संक्षेपमा रहेको छ। त्यसै गरेर चाहिँ परियोजना कार्य गर्नका लागि तपाईँलाई मुख्य मुख्य बुँदाहरू दिएको छ, ती बुँदाहरूको आधारमा तपाईँले प्रस्तुति तयार पार्न सक्नुहुन्छ। अब चाहिँ पाठ 4 तर्फ लागौँ। पाठ 4 रहेको छ दैनिक जीवनमा दर्शनको उपयोगिता। क्रियाकलाप। अब 1 नम्बरको त बुवा आमासँग सोधेरै लेख्नुपर्ने हुन्छ भने 2 नम्बरको लागि तपाईँलाई सामूहिक छलफलको लागि चाहिँ यहाँ महागुरु फाल्गुनन्दको केही उपदेशहरू दिइएको छ। ती उपदेशहरू चाहिँ दैनिक जीवनमा कसरी सकारात्मक प्रभाव पर्छन् बारेमा चर्चा गर्नुहुन अनुरोध छ। अब अभ्यासतर्फ लागौँ। 1 नम्बर तलका प्रश्नहरूको उत्तर दिनुहोस् भनेर चाहिँ दर्शन बौद्धिक साथसाथै प्रायोगिक विधा पनि हो किन भनिन्छ भनेर छ, त्यसको समाधान दिइएको छ। ख नम्बरमा दैनिक क्रियाकलाप, दैनिक जीवनका क्रियाकलापसँग दर्शन कसरी सम्बन्धित हुन्छ भनेर चाहिँ दैनिक जीवनको क्रियाकलापसँग दर्शनको सम्बन्ध उल्लेख गरिएको छ। त्यसै गरेर चाहिँ ग नम्बरमा दैनिक जीवनमा दर्शनको उपयोगिताका केही उदाहरणहरू भनेर यहाँ 3वटा उदाहरण दिएको छ, अ आ इ गरेर। घ नम्बरमा तपाईँको जीवनमा कुन दर्शनका के कस्ता प्रभावहरू परेका छन् उल्लेख गर्नुहोस् भनेर चाहिँ यहाँ संक्षेपमा उल्लेख गरिएको छ। अब परियोजना कार्यमा चाहिँ तपाईँलाई 500 शब्दसम्म सम्पादकलाई चिठी लेख्नुहोस् भनिएको छ। सम्पादकलाई चिठी लेख्नको लागि चाहिँ बेहोरा खण्डमा के के उल्लेख गर्ने भन्दा त दैनिक जीवनमा दर्शनको उपयोगिता के छ भन्ने बारेमा हो, त्यसका लागि चाहिँ मुख्य मुख्य बुँदाहरू यो दिएको छ। यी बुँदाहरूलाई आधार मानेर यसका साथै अन्य बुँदाहरू पनि तपाईँले थप्न सक्नुहुन्छ। तिनीहरूलाई आधार मानेर चाहिँ सम्पादकलाई चिठी लेख्नुहोला। यहाँ सम्पादकलाई चिठीको नमुना यसपछि दिइएको छ, नमुना हेर्नु अनुसार छ, यो नमुना हो। तपाईँलाई यो जुन ड ड ड दिइएको खाली ठाउँ दिइएको छ त्यहाँ चाहिँ अघि प्रस्तुत गरिएका बुँदाहरूलाई आधार मानेर अन्य तपाईँहरूले पनि खोजेर थपेर चाहिँ उल्लेख गर्नुपर्ने हुन्छ भने अन्य ढाँचाहरू त रहेको छ। यो ढाँचामा चाहिँ तपाईँले सम्पादकलाई चिठी लेख्न सक्नुहुन्छ। अब चाहिँ पाठ 5 तर्फ लागौँ। पाठ 5 रहेको छ समुदायमा आएका परिवर्तन र सामाजिक रूपान्तरण। क्रियाकलाप, यो क्रियाकलाप त तपाईँ आफैले गर्नुपर्ने हुन्छ, पूर्व निर्धारित हुँदैन, यसको उत्तर खोजको आधारमा गर्नुपर्ने हुन्छ। अभ्यासतर्फ लागौँ। सूचना समाज भन्नाले के बुझिन्छ? सूचनाको उत्पादन, प्रशोधन, भण्डारण र वितरण सम्बन्धी कार्य विकासको मुख्य तत्त्वका रूपमा रहने तथा सूचनामा आधारित कामको प्रधानता रहने समाजलाई सूचना समाज भनिन्छ। सन् 1973मा ड्यानियल बेलले उत्तर औद्योगिक समाजको अवधारणालाई चाहिँ अगाडि सार्दै यस समाजमा सूचना तथा सेवा प्रदायक व्यवसायको प्रधानता रहने वा मुख्यता रहने भनाइ चाहिँ उनले प्रकाशमा ल्याएका थिए, जुन चाहिँ सूचना समाजसँग सम्बन्धित छ। जापानी लेखक योनेजी मासुदाले इन्फर्मेसन सोसाइटी पदावलीको चाहिँ प्रयोग पहिलोपटक गरेका थिए र चाहिँ सूचना समाजको अवधारणालाई अघि ल्याएका थिए। अब ख नम्बर, बसाइसराईले सामाजिक विविधतामा पार्ने प्रभावहरू विश्लेषण गर्नुहोस् भनेर रहेको छ। अब बसाइसराईले चाहिँ थायी अस्थायी बसाइसराईले चाहिँ सकारात्मक नकारात्मक दुवै प्रभाव पार्छ, तर सकारात्मक प्रभावलाई चाहिँ बढी प्रभावकारी भएको महसुस गरिन्छ। पश्चिमा राष्ट्रहरू चाहिँ अहिले सामाजिक विविधताले भरिएको हुनुको कारणको प्रमुख कारण भनेको बसाइसराई नै हो। ग नम्बरमा चाहिँ प्रविधिको विकास र सामाजिक सञ्जालको बढ्दो प्रयोगले पारेका सकारात्मक प्रभाव र नकारात्मक असरहरू विश्लेषण गर्नुहोस् भनेर रहेको छ। यहाँ सकारात्मक प्रभावहरू नकारात्मक असरहरू दुवै चाहिँ चर्चा गरिएको छ, विश्लेषण गरिएको छ। घ नम्बरमा चाहिँ समाजमा आएको परिवर्तनले सामाजिक रूपान्तरणमा मद्दत पुर्याउँछ कसरी भनेर रहेको छ। त्यसको चाहिँ समाधानतर्फ लागौँ। त्यसको समाधान दिइएको छ। यहाँ परियोजना कारण 50 वर्षभन्दा बढी उमेरका 5 जनासँग अन्तर्वार्ता गर्नुपर्ने भएकोले यसको पूर्व निर्धारित छैन। उनीहरू कसरी मनोरञ्जन लिन्थे भनेर चाहिँ अन्तर्वार्ता लिनु छ र चाहिँ अब तपाईँ र तपाईँका साथीहरू चाहिँ कसरी मनोरञ्जन गर्छन् दुईटालाई चाहिँ तुलना गरेर चाहिँ एउटा विश्लेषणात्मक समीक्षात्मक लेख तयार पार्नु छ। अब यो सँगै एकाइ 4 समाप्त हुन्छ। एकाइ 5 मा फेरि उपस्थित हुनेछौँ। सबैलाई धेरै धेरै धन्यवाद। लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। हस्।